सेवारो, आज पनि म आएको छु। चाउमिन आफैले घर बनाएको, घरमा मैले चाउमिन बनाएको। आज मेरो छुट्टी थियो अनि सुँगुरको मासु हैन, अब यो चाहिँ सलाद भइहाल्यो। अनि मसँग छ गर्मीमा वाटरमेलन ए। अनि मेरो बुढा चाहिँ कामदेखि आएको छैन, आउँदैछ अरे। अनि पर्खेको दुईजनाले गर्ने भनेको आइ नै नपुगेर चाहिँ मैले चाहिँ एक्लै खाँदैछु। छोरी सुतेको छ, छोरा गेम खेल्दैछ। ल खाएँ है हजुरहरू। यो सलादलाई यस्तो गरिदिनु पर्ला। मेरो नन्द आज पार्टीमा, मेरो छुट्टीमा मैले एक्लै बनाएको है। पोर्क।
के हो आम्मामामामा। सलाद ल्याइदियो दिदीपाले मलाई सबै खाइहाल्यो फेरि।
होइन पुगेन।
अबे।
दुईजना खानेसँगै भनेर पर्खेर बसेको थिएँ, आइ नै पुगेन। म चाहिँ एक्लै दिनु थालेको। नुहाउने अनि पस्काएर खाने आफैले।
पर डिकाल्टन पुगेर आएको नि यार है, थोरै खाउँ त।
ढोका चाहन न हौ, कस्तो खालको छ। यस्तो छ हजुरहरू, कहिलेकाहीँ यसरी दुईजनाले बनाऊँ भन्दा आइपुग्दैन अनि एक्लै बनाउनु पर्यो भनेर सुरु गर्यो भने फेरि टुप्लुक्कै आइपुग्छ। तल एक कराई भुटुवा र एक कराई ऊ पकाएर आएछ।
खाने हो र? मेरो त पुरै प्रेसर डाउन भयो त।
मलाई चाहिँ यस्तो दुईटा हेर्नु न साथीहरू, फ्यान खोलिदिएर फेरि डिस्टर्ब गऱ्यो, सरेरे गर्दैछ। कति पर्खेँ नि त, आइ नै पुगेन। फोन गर्नु त फोन पनि उठाएन। मेरो पालो एक्लै आएको आज चाहिँ। नुहाउने होला नि। कस्तो फोन नउठाएको अनि दुईजनाको न दामी मुखबाङ च्यालेन्ज गरौँ है भनेको त।
म त त्यही मको चढ्दाखेरि गरेको थियौँ न।
केटीसँग थियो होला नि।
यो एउटा खोलिदेऊ न हौ, खोल्नै पो सकिनँ त। कसरी अर्काको भाग राखेको खानु थाल्नु हौ? छ्या, खाँदैन है जुठो। हेर्नु न हौ मेरो साथीहरू, यस्तो बनाइदिइहाल्यो मेरो बुढाले। छ्या। के गर्नु साथीहरू, एक्लै बनाऊँ भन्दा पनि डिस्टर्ब गरिहाल्छन् फ्यामिली धेरै भएपछि है। नेपालको जस्तै थुक्पा क्या, कति कोरियन नुडल मात्रै खानु भनेर आज चाहिँ थुक्पा बनाएको मेरो छुट्टीमा। पैसा मात्रै हुनुपर्छ हङकङमा, नपाउने चिज केही छैन। मेरो पुरानो साथी हिजो भेटेको थिएँ, हामीले त सायद 10 वर्ष पहिला सँगै काम गरेको होला है। मेरो साथीले मलाई हिजो भेटेको सब्जी मन्डीमा, खुसी लाग्यो। जस यो मैले एउटा सानो भ्लग बनाए पनि बनाएर होइन, मेरो साथीहरूले पनि मलाई देख्ने रहेछ, हेर्ने रहेछन् मेरो साथीहरूले जस्तो लाग्यो, खुसी लाग्यो क्या, तिम्रो भ्लग हेर्छु नि भनेर भन्दा मेरो साथीलाई है, मेरो साथीको लागि है। एकछिन त म कस्तो कन्फ्युज भएको थिएँ, मेरो साथी कहाँ पो काम गरेको सँगै जस्तो लागेको थियो। अब सोचेँ है, औ त्यहाँ गरेको जस्तो लाग्यो नि। अनि चाहिँ मैले मजाले चिनेँ मेरो साथीलाई। अब कति पछिको लागि मेमोरी हुन्छ आफूले यस्तो भिडियोहरू बनाएर राख्यो भने है, पछि बुढो बुढी हुँदाखेरि नि हेर्ने हो। बोसोले पोक मासु, सुँगुरको मासु लिम्बुनीले है। मेरो बुढाले यो चाहिँ फेरि ल्याइदिइहाल्छ है बुढीलाई दुइटा बेलुका। हामी चाहिँ प्रायः बेलुका घरमै खान्छौँ नि त दुईजनाले। अरू पनि मेरो साथीहरूले भिडियो हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि धन्यवाद मेरो तर्फबाट। मिठो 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 मिठो, साह्रै मिठो भयो। माइन्ड नगर्नु होला साथी, खाइसक्नुपर्छ, म यो खाइसक्थेँ होइन। यो चाहिँ यति मात्रै थियो, सालाद त यति मात्रै थियो, त्यो भएर यति चाहिँ फेरि मेरो बुढालाई पनि राखिदिनु पर्ने हुन्छ। भुटुवा चाहिँ अझै एक थाल छ, नुडल छ, अब फेरि बुढासँग पनि खानुपर्ने हुन्छ मैले होइन। त्यही भएर यो चाहिँ मैले मेरो यो मुखबाङ चाहिँ यतिमै इन्ड गरेँ हजुरहरू। अब यो त खै खाने कि नखाने हो, यस्तो यस्तो उयो के अरे मुसाले खाएको जस्तै बनाइदिएको छ साथीहरू। अब नखाउँ भने पनि बुढाले जुठो हालिदिएको फेरि खाएन भन्ने होला, खायो भने पनि जुठो हो अरे क्या। गर्मी महिनामा चाहिँ सही हुन्छ है, मेरो छोरीले पनि मन पराउँछ, त्यही भएर प्रायः ल्याइरहेको छु कि यस्तो यो वाटरमेलन चाहिँ। तपाईँहरू पनि यो गर्मीमा चाहिँ वाटरमेलन चाहिँ खानुहोस् है, एकदम शीतल हुन्छ। यस्तो गुलियो छ। कति धेरै पानी हो। म कस्तो अगाएको फिल भयो। यो माथि माथिको मिठो हुन्छ, यो तलको फेरि मिठो हुँदैन। टुप्पाको चाहिँ गुलियो हुन्छ, तल तल फेदफेदमा गयो भने चाहिँ अलिक धेरै पानी मात्रै हुन्छ, त्यही भएर मलाई तलको चाहिँ मन पर्दैन है हजुरहरू। कस्तो शीतलो भयो, कस्तो गर्मी छ नि त, फ्रिजमा राख्ने चिसो बनाएर अनि यस्तो खाएपछि त ल साथीहरू यति चाहिँ खाइनँ। ल यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई, सेवारो। अगायो।